जेनजी पुस्ता यो गर्दैन।
गर्दैन, गर्दैन।
जेनजी पुस्ताले गरेको यो तोडफोड पनि होइन।
उम्,
उनीहरूको स्पष्ट दुईटा माग थियो।
उम्,
अब त्यहाँ दुईटा माग हो।
उम्।
एउटा तपाईँलाई कार्यकारी राष्ट्रपति, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र भ्रष्टाचार नियन्त्रण रहित सुशासन, यति दुईटा कुरा मात्रै जेनजीको माग थियो।
भ्रष्टाचार रहित सुशासन हो।
अब त्यहाँभित्र आफूलाई जेनजी भनेर प्रस्तुत गर्ने त अहिले त तपाईँलाई कति आए कति आए कुन जेनजी हो होइन, त्यो सबै मुद्दा ओझेलमा परेर काङ्ग्रेसको त्यही त सुन्नु न, जेनजी मैले 13 थरीका बनाएको थिएँ अस्ति 13 थरीका जेनजी मैले तपाईँलाई विश्लेषण गरेको थिएँ।
कति आए कति? काङ्ग्रेसको जेनजी, एमालेको जेनजी, उता राजावादीको जेनजी, होइन, राजसभाको जेनजी।
अब एउटा त वास्तविक जेनजी भइहाल्यो, जो एउटा उमेर समूहका साथ भाइहरू छन्, उनीहरू विशुद्ध देश प्रेमले ओतप्रोत भएर साह्रै देश चाहिँ भड्खालामा गयो, यसलाई ट्र्याकमा ल्याउनुपर्छ भनेर आन्दोलन गर्न अगाडि लागेका ती वास्तविक जेनजीहरू, एउटा पुस्ता भनौँ न, जेनजी भनेको त एउटा पुस्ता न हो।
उम्, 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 हो।
अब दोस्रो तपाईँलाई सबैभन्दा उग्र ज्ञानेन्द्रका जेनजी, तेस्रो अमेरिकाका जेनजी, चौथो भारतका जेनजी, पाँचौँमा बालेनका जेनजी, छैटौँमा एमालेका जेनजी, सातौँ माओवादीका जेनजी, आठौँ काङ्ग्रेसका जेनजी, नौ राष्ट्रिय स्वतन्त्र पार्टीका जेनजी, दसौँ होइन नयाँ शक्तिका जेनजी है, 11औँ पिपुल फर्स्टका जेनजी।
उम्, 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 उम्,
कुन जेनजी हो त? अन्तिममा कोही नभएर तपाईँलाई एउटा जेनजी आन्दोलनमा कुनै भूमिकै नभएको छ पानी सानी बाँड्ने, जो त्यो उमेर समूहकै पनि होइन, युएनको जेनजी आएर तपाईँको युएनको भन्ने कि अब अमेरिकन जेनजी हो,
उम्। युएनको जेनजी। होइन, अमेरिकाबाट चाहिँ अब डोनर लिएर संस्था चलाइरहेको, हामी नेपाल नामक होइन फाउन्डेसन चलाइरहेको जेनजीले हाइज्याक गर्यो,
डोनर लिएर संस्था चलाइरहेको एउटा जेनजी, हामी नेपाल भन्ने एउटा संस्था चलाइरहेको जेनजीले चाहिँ सेनासँग सम्झौता गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो होइन। यो चाहिँ तपाईँलाई देशै जिम्मा लाएर यो नियोजित थियो, यो नियोजित थियो भन्ने मेरो व्यक्तिगत बुझाइ चाहिँ यो जम्मै तपाईँलाई नियोजित थियो र यो गर्न खोजेको
देशै जिम्मा लायो, ढोगेर खुट्टामै ढोगेर होइन। भारतमा तपाईँको 22 घन्टा अगाडि भारतीय मिडियाले सुशीला कार्की प्रधानमन्त्री बनेरहे।
प्रधानमन्त्री हुँदैछ भनेर भनेको भने सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए। तर मेरो व्यक्तिगत धारणा हो, जेनजी आन्दोलन जुन थियो यो वास्तवमा जायज थियो र हामीलाई लागेको थियो हाम्रै मुद्दा हो है भन्ने लागेको थियो।
हो।
त्योभन्दा अगाडि नै म अलिकति त्यो प्रसङ्ग जोडेँ। त्यति भइसकेपछि हामीले यो जेनजी आन्दोलन हुनुभन्दा पहिले लगभग हामी 7-8 जना पदाधिकारी सहितका केही केन्द्रीय सदस्यहरूले हामीले यही कुराहरू राखेर अध्यक्षज्यूले चाहिँ यसो गर्नु पर्यो भनेर हामीले पार्टीभित्र एउटा दबाब स्वरूप राजीनामा पनि दिएका थियौँ र पार्टीमा हामीले सार्वजनिक गरेका थियौँ र त्यो राजीनामा हामीले सार्वजनिक पनि गरेका थियौँ। र पछि अब ठ्याक्कै त्यसको 4-5 दिनपछि जेनजी आन्दोलन सुरु भयो। त्यो आन्दोलन भइसकेपछि त्यो राजीनामाको प्रसङ्ग पनि खासै त्यति त्यो रहेन, किनभने त्यो बेला घर्किसकेपछि हामीले पनि राजीनामा दिएछौँ, त्यसको अर्थ पनि रहेन।
रहेन। अर्थ रहेन, अर्थ रहेन।
र उहाँहरूले अब त्यो राजीनामा स्वीकृत पनि गर्नुभएको छ। आन्दोलनपछि स्थिति परिवर्तन भयो, उहाँहरूले स्वीकृत गर्नुभयो, अब ठिकै गर्नुभयो जस्तो लाग्छ।
समाजवादी नयाँ शक्तिको अहिले केन्द्रीय अध्यक्ष को हुनुहुन्छ?
अहिले उहाँहरूले फेरि भर्खरै अस्तिको दिन एउटा चाहिँ केन्द्रीय समितिको विस्तारित बैठक भनेर बोलाएर अहिले तपाईँको दुर्गा सोपको नेतृत्वमा उहाँहरूले विशेष महाधिवेशन आयोजक समिति बनाउनु भयो। बाबुरामजीले अध्यक्षबाट राजीनामा दिनुभयो भनेर बाहिर अब आएको छ।
अनि बाबुरामजी तपाईँहरू संस्थापक होइन र?
हो, म संस्थापक नयाँ शक्ति पार्टी, नयाँ शक्ति अभियान पार्टी होइन, नयाँ शक्ति निर्माण अभियानको मोरङ जिल्ला संस्थापक हो म।
संस्थापक पक्ष नै बाहिरिनु हो।
मोरङ जिल्लाको संस्थापक सदस्य नै हो म।
हुन मैले तपाईँलाई पहिला पनि इन्टरभ्यू लिएको छु नि त, यो कहाँ एकचोटि।
त्यस पछाडि म मोरङ जिल्ला अध्यक्ष भएँ। खास गरी 62, 63, 60 सालतिर म माओवादी आन्दोलनमा, एमालेबाट माओवादी आन्दोलनमा जति बेला सामेल भएँ, वास्तवमा मैले बाबुरामकै बौद्धिकता, बाबुराम कै तपाईँलाई चाहिँ सेरोफेरोमा रहेर 22 वर्ष मैले माओवादी पार्टी हुँदै नयाँ शक्तिको संस्थापक 9 गते बाबुरामले छोड्नुभयो, असोज 9 गते 72 साल, हामीले 13 गते मोरङबाट 90 जना साथीहरूले छोड्यौँ र हामी बाबुरामले बोलाएको पहिलो भेलामा मोरङबाट हामी 3जना साथीहरू उपस्थित भएको थियौँ। त्यसैले म संस्थापक हुँ नयाँ शक्तिको भनेर दाबी गर्ने मेरो आधार अभियानमै म संस्थापक हुँ भनेर दाबी मेरो हो र हो पनि।
हो। किनकि जति बेला सुरुवातमा चाहिँ गठन भइरहेको थियो होइन, एक खालको तदर्थ समिति जस्तो बनिरहेको अवस्थामा तपाईँ त्यति बेलादेखि लागि पर्नुभएको, यस मानेमा तपाईँ संस्थापक सदस्य पनि हो। तर अब त्यो पार्टी नरहेपछि अलिकति होइन तपाईँहरूको एजेन्डा पनि तपाईँहरूको जुन उद्देश्य र लक्ष्य लिएर तपाईँहरू अगाडि बढ्नुभएको थियो त्यो त त्यतिकै एक खाले डिसमिस भएर गयो जस्तो देखियो नि होइन?
यद्यपि त्यो एजेन्डा डिसमिस त भएको छैन, तर यो जेनजी आन्दोलनले जे कुरा दिनु पर्थ्यो होइन, जुन कुरा प्राप्त भयो भनेर केही दिन हाम्रो नयाँ शक्तिकै साथीहरू अलि चुरफुर बेसी गर्नुभयो होइन, फुरफुर बेसी गर्नुभयो साथीहरूले। हामीले प्राप्तै गऱ्यौँ, हाम्रो एजेन्डा लागु भयो, बाबुरामले अगाडि सारेको एजेन्डा लागु भयो भनेर उहाँले जुन ढङ्गले चाहिँ आफूलाई प्रचार हौसिनुभयो।
हौसिनु भयो।
अब हिजोसम्म आएर अहिलेको वर्तमान प्रधानमन्त्रीको कुरा सुन्दा अब उहाँले स्पष्ट भन्नुभयो, हामीलाई त केही पनि म्यान्डेट छैन, यो चुनावी सरकार हो, प्रतिनिधि सभाको चुनाव फागुन 21 गते गर्ने हो हामीले, र कानुन अनुसार सम्पत्ति शुद्धिकरण आयोगले अब त्यो भ्रष्टाचारहरूको त्यता हेर्दैछ, फलानले यता हेर्दैछ, सरकारका निकायहरूले गर्छन् त्यो भनेर जुन ढङ्गले उहाँले टालटुले कुरा गर्नुभयो, यसले के देखायो भने हाम्रा चाहिँ नयाँ शक्तिका सहयोगका साथीहरूको चुरीफुरी पनि अब त्यत्तिकै सकियो जस्तो मलाई लाग्छ। र अहिले उहाँहरूले पार्टी पुनर्गठन गर्ने अथवा आयोजक समिति बनाएर आदरणीय दिदी हाम्रो उपाध्यक्ष हुनुहुन्थ्यो जो अत्यन्तै शालीन हुनुहुन्छ उहाँको नेतृत्वमा अहिले तपाईँलाई चाहिँ के अरे महाधिवेशन आयोजक समिति, विशेष महाधिवेशन आयोजक समिति भनेर उहाँहरूले अस्ति बनाउनु भयो भनेर मिडियामा आएको छ है। यथार्थता के हो अब हामीले बुझेका छैनौँ।
खैर खैर खैर, अब जुन तपाईँ भन्नुहोस्, जेनजीले जुन आन्दोलन गर्यो भ्रष्टाचार विरुद्धको मुद्दा पहिलो एजेन्डा, दोस्रो एजेन्डा चाहिँ प्रत्यक्ष कार्यकारी निर्वाचित हुनुपर्छ, भ्रष्टाचार रहित सुशासन हुनु पर्यो देशमा र युवाहरूको नेतृत्वमा देश चाहिँ कन्ट्रोलमा हुनु पर्यो अथवा नेतृत्वमा चल्नु पर्यो। र अर्को कुरा चाहिँ प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपति हुनुपर्छ भनेको थियो, त्यो त भएन। के भयो त आखिर, यो किन यस्तो भयो होला भन्नुहोस् तपाईँको विश्लेषणमा?
अब यो जेनजी आन्दोलन वास्तव जेनजी आन्दोलनको लिडरमध्ये एकजना साथी, अब नाम नभनौँ, म 24 गते 22 गते बेलुका काठमाडौँमा उहाँको बुवा लगायतका केही त्यो युवाको बुवा लगायत केही साथीहरूसँग हामी छलफलमा थियौँ। र त्यो जेनजी आन्दोलन सञ्चालन गर्ने जुन 5जनाको एउटा टिम थियो, त्यो मध्ये एकजना भाइले भन्दै हुनुहुन्थ्यो, यो अङ्कल 5000 2500देखि 3000 युवाहरू चाहिँ सहभागी हुन्छन् भन्ने हामीलाई लागेको थियो, तर 5000 त पुग्छन् क्या र? यो त एउटा प्रेसर हो, क्रमशः हाम्रो जाने हो। हामीले उठाएको मुद्दा भनेको त्यही दुईवटा, अघि तपाईँले भने जस्तै तिनवटा मुद्दा हो। 5000 जति युवाहरू जुट्छन् होला भनेर तपाईँलाई उहाँहरू भन्दै हुनुहुन्थ्यो। अब उहाँहरूकै भनाइअनुसार हेर्ने हो भने 23 गते जेनजी पुस्ताका युवाहरू त्यहाँ पुग्नुभन्दा पहिले नै माइती घर तपाईँलाई कब्जामा थियो होइन, त्यहाँ गाडी थियो, माइक थियो होइन, पानी सानी बोतलहरू थिए, सबै चिज त्यहाँ रेडिमेड थियो र त्यो जेनजी पुस्ताको युवाहरूलाई उच्काउँदै त्यो चाहिँ तपाईँलाई लगियो। लगेर चाहिँ अब सिंहदरबार के अरे संसद भवन तोडफोडतिर लाग्यो। राज्यले सामान्य बल प्रयोग गर्नु पर्थ्यो, तर अब अन्धाधुन्द गोली चलाएर त्यो चाहिँ एउटा कलिला निमुखा बालकहरूलाई जसरी मारियो, भोलिपल्ट त्यसले एउटा विकराल रूप लियो र आन्दोलनले अलि विकराल रूप लिएपछि त्यो धमिलो पानीमा माछा मार्ने कुनै तत्त्वहरूलाई चाहिँ बलजल पुग्यो, उनीहरूले गएर तोडफोड गरे, आगजनी गरेर राष्ट्रलाई चाहिँ तपाईँलाई ठुलो ठुलो क्षति भयो र लगभग देशका सबै जिल्ला भनौँ न, तराईका 12-22 जिल्ला र पहाडका केही जिल्लाहरूको तमाम सरकारी सम्पत्ति र सरकारी कार्यालयहरू, हाम्रा प्रमाणहरू, रेकर्डहरू, अदालतहरू होइन, सबै सन्धि सम्झौतादेखि लिएर पुरातात्विक सामान सामग्रीहरू सबै हाम्रो के हो भने खरानी भयो र हाम्रो लगभग एउटा चाहिँ हिस्ट्री नै मेटाउने स्थिति देखियो।
हो। तत्त्वहरूलाई चाहिँ उनीहरूले चाहिँ फाइदा उठाए। ठुलो क्षति भयो। इतिहास एखाले नामै भयो।
इतिहासै
सिंहदरबार जस्तो एउटा पुरातात्विक होइन, एउटा इतिहास छ नि त, एउटा इतिहास, सर्वोच्च अदालत जस्तो ठाउँ हेर्नु त।
त्यो मात्रै भएन, सर्वोच्च अदालत जस्तो जहाँ तपाईँलाई सेना छ, सिंहदरबारभित्र आफ्नै बाहिनी छ, त्यस्तो ठाउँमा आगो लाग्दाखेरि सेना मुखदर्शक भएर
मुखदर्शक बने।
बस्यो। मलाई लाग्छ अब यो के कहाँदेखि के भयो, अब यसको त छानबिन होला क्रमशः।
यसो एकछिन घोरिएर सोच्दाखेरि सबै कुरो सबै यहाँ त सबै मिलेको जस्तो देखिन्छ होइन?
र अब त्यो पनि यसै हो भन्न सक्ने स्थिति छैन, किनभने जेनजी पुस्ता यो गर्दैन, जेनजी पुस्ताले गरेको यो तोडफोड पनि होइन।
होइन, सरसर्ती हेर्दा त मिलेकै जस्तो देखिन्छ नि। गर्दैन, गर्दैन।
उनीहरूको स्पष्ट दुईटा माग थियो। अब त्यहाँ दुईटा माग हो, एउटा तपाईँलाई कार्यकारी राष्ट्रपति, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र भ्रष्टाचार नियन्त्रण रहित सुशासन, यति दुईटा कुरा मात्रै जेनजीको माग थियो।
भ्रष्टाचार रहित सुशासन हो।
अब त्यहाँभित्र आफूलाई जेनजी भनेर प्रस्तुत गर्ने त अहिले त तपाईँलाई कति आए कति आए कुन जेनजी हो होइन, त्यो सबै मुद्दा ओझेलमा परेर काङ्ग्रेसको त्यही त सुन्नु न, जेनजी मैले 13 थरीका बनाएको थिएँ अस्ति 13 थरीका जेनजी मैले तपाईँलाई विश्लेषण गरेको थिएँ।
कति आए कति? काङ्ग्रेसको जेनजी, एमालेको जेनजी, उता राजावादीको जेनजी, होइन, राजसभाको जेनजी।
अब एउटा त वास्तविक जेनजी भइहाल्यो, जो एउटा उमेर समूहका साथ भाइहरू छन्, उनीहरू विशुद्ध देश प्रेमले ओतप्रोत भएर साह्रै देश चाहिँ भड्खालामा गयो, यसलाई ट्र्याकमा ल्याउनुपर्छ भनेर आन्दोलन गर्न अगाडि लागेका ती वास्तविक जेनजीहरू, एउटा पुस्ता भनौँ न, जेनजी भने त एउटा पुस्ता न हो।
हो।
अब दोस्रो तपाईँलाई सबैभन्दा उग्र ज्ञानेन्द्रका जेनजी, तेस्रो अमेरिकाका जेनजी, चौथो भारतका जेनजी, पाँचौँमा बालेनका जेनजी, छैटौँमा एमालेका जेनजी, सातौँ माओवादीका जेनजी, आठौँ काङ्ग्रेसका जेनजी, नौ राष्ट्रिय स्वतन्त्र पार्टीका जेनजी, दसौँ होइन नयाँ शक्तिका जेनजी है, 11औँ पिपुल फर्स्टका जेनजी। कुन जेनजी हो त? अन्तिममा कोही नभएर तपाईँलाई एउटा जेनजी आन्दोलनमा कुनै भूमिकै नभएको छ पानी सानी बाँड्ने, जो त्यो उमेर समूहकै पनि होइन, युएनको जेनजी आएर तपाईँको युएनको भन्ने कि अब अमेरिकन जेनजी हो,
युएनको जेनजी होइन, अमेरिकाबाट चाहिँ अब डोनर लिएर संस्था चलाइरहेको, हामी नेपाल नामक होइन फाउन्डेसन चलाइरहेको जेनजीले हाइज्याक गर्यो,
डोनर लिएर संस्था चलाइरहेको एउटा जेनजी, हामी नेपाल भन्ने एउटा संस्था चलाइरहेको जेनजीले चाहिँ सेनासँग सम्झौता गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो होइन। यो चाहिँ तपाईँलाई देशै जिम्मा लाएर यो नियोजित थियो, यो नियोजित थियो भन्ने मेरो व्यक्तिगत बुझाइ चाहिँ यो जम्मै तपाईँलाई नियोजित थियो र यो गर्न खोजेको
देशै जिम्मा लायो, ढोगेर खुट्टामै ढोगेर होइन। भारतमा तपाईँको 22 घन्टा अगाडि भारतीय मिडियाले सुशीला कार्की प्रधानमन्त्री बनेका बनिरहे।
प्रधानमन्त्री हुँदैछ भनेर भनेको भने भनेको भने भनेको भने सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए। तर मेरो व्यक्तिगत धारणा हो, हाम्रो पनि एउटा समूह छ, त्यसमा छलफल गरेर हामीले आधिकारिक धारणा बनाएको छौँ न। अब यो चाहिँ व्यक्तिगत विचार हो यो
तपाईँको व्यक्तिगत विचार ल भन्नुहोस्। अब भएन हेर्नुहोस्, त्यत्रो 74 जनाभन्दा बढी जेनजीहरूको बलिदानले जुन किसिमको एउटा एकतान्त्रिक अथवा त्यो चाहिँ नि निरङ्कुश जस्तै बनिसकेका थियो होइन ओली सरकार त, त्यो सरकार ढल्नु, तर जेनजीको माग त जिउका तिउ रह्यो। खै त कार्यकारी प्रत्यक्ष निर्वाचित, तपाईँ हिजो मात्रै साँझ 6 बजे प्रधानमन्त्री सुशीला कोइरालाको चाहिँ नि जुन किसिमको अभिव्यक्ति मतलब एउटा सम्बोधन थियो, राष्ट्रको लागि सम्बोधन गर्नुभयो, तर त्यहाँ त हामी त कार्यकारी प्रत्यक्ष कार्यकारी निर्वाचित गराउन सक्दैनौँ, हाम्रो एजेन्डा होइन, हामी गराउँदैनौँ भनेर सिधै भन्नु यस्तो हुन्छ?
होइन। यो विभिन्न मुलुकको यो आन्दोलनपछि आन्दोलन अरूले हाइज्याक गरेर पुरानै शक्ति हाबी भएको इतिहास पनि छ विभिन्न मुलुकमा। त्यो अब परिवर्तनको नाममा अब चाहिँ तपाईँलाई यो आन्दोलनलाई हाइज्याक गरेर पुरानै क्रमशः पुरानै तपाईँलाई चाहिँ के अरे शैलीमा जाने, पुरानै शासक, पुरानै शैली, पुरानै कानुन, पुरानै कानुन, पुरानो चामल, मात्रै त्यो बोतलमा चाहिँ तपाईँलाई लेबल फेरिएको मात्रै पनि इतिहासहरू छन्।
पुरानै शासक, पुरानै भाँडा, पुरानै दाल, पुरानै चामल,
लगभग नेपालको जेनजी आन्दोलन लगभग त्यही दिशामा गयो। अब हामीले चाहेको परिवर्तन गर्ने हो भने फेरि एउटा विद्रोह देशले माग्यो, जुन विद्रोहले तपाईँलाई यो अहिलेको यो कठपुतली, म त भन्छु यो कठपुतली सरकार हो, जुन तपाईँलाई प्रतिनिधि सभाको चुनाव गराउन आएको सरकार छ।
त्यो चाहिँ
हिजो त प्रश्न भनिसक्नुभयो प्रधानमन्त्रीले, भने यो त तपाईँलाई कसैको डमी सरकार देखियो। यो डमी सरकार फालेर एउटा तपाईँलाई
यो डमी सरकारै हो,
यो डमी सरकार देखियो त। अब देखिदेखि त्यो प्रतिनिधि सभाको चुनाव गराउने हो भने यत्रो बलिदान किन त्यो जेनजीहरूको 75 जनाको हत्या किन?
रिमोट कन्ट्रोलै हो।
सहज ढङ्गले प्रतिनिधि सभा संसद भङ्ग प्रतिनिधि सभा चुनाव गराउने भनेर ओलीलाई नै घोषणा गर्न लागु भइहाल्थ्यो नि,
भइहाल्थ्यो है, हुन्थ्यो।
अथवा ओलीले कसैलाई ल प्रधानमन्त्री फलानलाई नियुक्ति गरेर आखिर त्यहाँ भनेको छ, राष्ट्रपतिको विज्ञप्ति हेर्नुहोस्, प्रधानमन्त्रीको सिफारिसमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइयो र सुशीला कार्कीको सिफारिसमा संसद विघटन गरियो भनेको छ। भने त्यति बेला प्रधानमन्त्री को थियो त? आखिर केपी ओलीकै सिफारिसमा भएर छ त्यो तपाईँलाई के अरे प्रधानमन्त्री सुशीला कार्की त
सहमतिमा,
केपी ओलीकै सहमतिमा भएको छ नि तपाईँलाई, होइन?
सहमतिमा भएको रहेछ। हो।
त रातभरि माधव नेपाल, प्रचण्ड, झलनाथ, केपी ओली त सबै सिंहदरबार के अरे त्यो शीतल निवासमा बसेर छलफलै गरेको छन् त। 24 गते सबैको सहमतिमा भएको छ सुशीला।
सबैको सहमतिमा
भनेपछि आफूले खाइ पाइआएको खोसिने गरी कसैले सहमति गर्थ्यो त?
गर्थ्यो है।
परिणाम यही हुने थियो, भयो।
नेपाली काङ्ग्रेसको सदस्य पहिला चाहिँ सक्रिय सदस्य नै हो भन्ने कुरा आइसक्यो त।
उहाँ हो उहाँ त तरहरामा त्यो 46 सालमा
अब भन्नुहोस्, यहाँ अब चाहिँ पूर्व धरानको चाहिँ पूर्वको धरान अहिले विशेष गरी मेयर हर्क साम्पाङको देशैभरि चर्चा परिचर्चा छ, देशमा मात्रै होइन अन्तर्राष्ट्रिय जगतमा पनि चर्चा छ। उहाँले भन्नुभएको थियो म देशलाई बचाउँछु, म प्रधानमन्त्रीको नेतृत्व लिन तयार छु भनेर अगाडि आउनुभयो। तर उहाँलाई चाहिँ एक खालले चाहिँ बाइपास गरियो, किन होला?
कहाँ हर्क साम्पाङको कुरा गर्नुहुन्छ तपाईँ? यो डिजाइन कहाँ छ? थोरै हर्क साम्पाङलाई प्रधानमन्त्री दिन्छन् त यो मुलुकमा।
दिँदैनन्। तर यदि दिएको भए, हर्क साम्पाङले नेतृत्व लिएको भए के छ तपाईँको विश्लेषण, के छ यो परिस्थिति?
अब उहाँको शैलीसँग म तपाईँलाई सहमत चाहिँ छैन, होइन?
राम्रो
उहाँ जुन शैली छ उहाँको, होइन, प्रस्तुति हुने शैली, अब चाहिँ तपाईँको चाहिँ होइन अर्काप्रति विश्वास नगर्ने, होइन, त्यो शैलीसँग म सहमत छैन। तर उहाँ जुन राष्ट्रप्रेम छ र देशभक्ति छ उहाँको र राष्ट्रप्रेम छ र यो मुलुकलाई चाहिँ श्रमले मात्र हो है उँभो लाउने भन्ने जुन उहाँको एउटा त्यो सोच छ नि, थ्योरी छ नि, त्यसको त म सल्युट गर्छु।
एउटा थ्योरी भनौँ,
तर उहाँको शैलीसँग म फेरि आचरणसँग चाहिँ उहाँको अब त्यो म त्यति सन्तुष्ट छैन।
शैली आचरणमा अलिकति भने अलिकति यो करेक्सन हुनुपर्छ, करेक्सन हुनुपर्छ, एकदम एकदम
करेक्सन हुनुपर्छ उहाँले नेतृत्व लिने हो भने करेक्सन हुनुपर्छ। अब पार्टी नै खोल्दा पनि तपाईँको मेरै कुरोको 12 टका भनेर त लागु हुँदैन नि त, त्यहाँ त ल पार्टीमै पनि मान्नु न हुँदैन नि त।
करेक्सन हुनुपर्छ। हो हो,
सामूहिकता हुन्छ, छलफल हुन्छ, विचार विमर्श हुन्छ। आफूसँग तपाईँलाई चाहिँ अब फरक मत राख्ने बित्तिकै त्यसलाई चाहिँ तपाईँलाई मेसेकरै गरेर जानुपर्छ भन्ने जुन शैली छ त्यो चाहिँ उहाँको ठिक होइन, उहाँले बदल्नुपर्छ।
त्यो बदल्नुपर्छ।
बदल्दा उहाँ लिडर हो, राम्रो राम्रो लिडर हो, देशप्रेमी हो उहाँ, केही गर्नुपर्छ भन्ने हुटुटी छ उहाँसँग, त्यो त यथार्थ हो।
राम्रो एकदमै एकदमै दर्शकवृन्द, एकदमै पछिल्लो समयमा चाहिँ नियुक्त भएका अन्तरिम सरकारमा रहेका जुन मन्त्रीहरू धेरै जनताहरूको रोजाइको, जनताले चाहेको व्यक्तिहरू पनि भए। जस्तो तपाईँलाई प्रधानमन्त्री सुशीला कोइराला त एउटा डिजाइनमै भन्ने, सरी, सुशीला कार्की त डिजाइनमा भन्ने कुरो आइसक्यो, त्यो प्रष्टै आइसक्यो।
सुशीला कार्की
अब अन्तर्राष्ट्रिय शक्तिबाटै चाहिँ त्यो चाहिँ उहाँलाई चाहिँ होइन स्थापित गरियो भन्ने कुराहरू छ। अब जस्तो महावीर पुन जस्तो व्यक्ति आयो नि, कुलमान घिसिङ जस्तो व्यक्ति आयो, त्यसमा चाहिँ तपाईँको के छ?
होइन, अब उहाँहरू राम्रो मान्छेहरू आउनु भएको छ। सुशीला कार्की पनि आफैमा गलत त होइनन्, होइन?
छैन।
सुशीला कार्की दिदी अब विराटनगरको बासी हो, होइन? उहाँका घरमा गएर एक दुईचोटि चिया पनि खाइयो होला, दुर्गा सुवेदीजीसँग बसेर छलफल पनि गरिएछ, होइन? उहाँ नराम्रो मान्छे होइन, उहाँ आफैमा एकदम असल र सक्षम एउटा महिला हो, केही गर्न सक्ने क्षमता भएको महिला हो। तर जस्तो परिस्थितिमा उहाँ प्रधानमन्त्री बन्नुभयो, होइन, र हिजोको सम्बोधनपछि अब एउटा व्यक्ति असल भएर या व्यक्ति राम्रो भएर तपाईँलाई यो जुन जालो छ नि नेपालको कर्मचारी तन्त्र होइन लगायतको जुन एउटा त्यो जाल राजनीतिक हस्तक्षेप यो जुन छ नि यो चरम विकृति छ।
राजनीतिक हस्तक्षेप।
यसमा त टालटुले समाधान कुलमान घिसिङ आएर खासै होला, उहाँहरूले मितव्ययिता अपनाउनु होला, खर्च कम गर्नु होला, केही सुधारका कामहरू गर्नु होला। तर जुन पुस्ताले, जुन जेनजी पुस्ताले लगायत नेपालको चाहिँ तपाईँलाई वर्तमान अवस्था यो यसको हल गर्न त यो सिस्टमबाट पारै लाग्दैन।
सिस्टमै पुरै बदल्नुपर्छ है, एकदम।
सिस्टम भनेको मतलब यहाँ दुईटा कुरा बदल्नु पर्यो, निर्वाचन प्रणाली र तपाईँलाई शासकीय स्वरूप बदल्नै पर्छ।
एकदम एकदम।
यो भन्ने यो व्यक्ति यो आयो त्यो आयो आएर हुने होइन क्या, जतिसुकै राम्रो हो भने त्यही त हो तपाईँलाई, त्यो सिस्टमभित्र छिरेरै काम गर्नु पर्यो होइन।
हो
सचिवले के ल्याउँछ त्यही पढेर सही गरिदिनै पर्यो होला त्यो मन्त्रीले,
हो।
मितव्ययिता अपनाउला होइन, केही सुधारका कामहरू गर्ला, तर त्यस्तो ब्यालिस्टिक परिवर्तन पनि हुँदैन र यो स्थिर पनि हुँदैन।
एकदम एकदम दर्शकबिन है, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। जबसम्म सिस्टम परिवर्तन हुँदैन भनिन्छ, एक घैला पानीमा चाहिँ एकदमै शुद्ध पानीमा एक थोपा मात्रै विष पर्यो भने त्यो विषजन्य हुन्छ होइन। अथवा राम्रो मान्छे चाहिँ दुई चारजना गए भन्दैमा देश कायापलट हुने स्थिति छैन, होइन त? तपाईँको निष्कर्ष त अत तपाईँहरूको लागि के लाग्छ, अहिले जुन अन्तरिम सरकारमा नियुक्ति भएका मन्त्रीहरूले के साँच्चै तपाईँ हामीले चाहे जस्तो र जेनजी पुस्ताले बलिदान गरेको जुन प्रतिफल उहाँहरूले चाहेको जुन मूल एजेन्डाको मर्म भावना अनुसार काम हुन्छ त अथवा हुँदैन? तपाईँको विचारमा के लाग्छ? तपाईँको आफ्नो विचार कमेन्ट राख्नका लागि अनुरोध गर्दै तपाईँहरू फलोमा रहनुहोस्। हामी यस्तै नयाँ नयाँ समसामयिक विषयवस्तुहरूमा अपडेट गरिरहनेछौँ। धन्यवाद।